आज हाम्रो डाक्टर लोपसाङ लामाको है जुन प्रकारको एउटा अचानक है जुन प्रकारको एउटा देहान्त भयो, यो विषयहरूमा 20 तारिक भएको घटना अनि हामी लगत्तै उहाँको वासस्थानमा उहाँलाई एउटा श्रद्धाञ्जली चढाउन पुगेका थियौँ। र आज चाहिँ हामीले एउटा पार्टीगत दार्जिलिङ महकुमा समितिको पक्षबाट सबै समष्टिको प्रतिनिधिहरूलाई बोलाएर चाहिँ एउटा उहाँको आत्मालाई शान्ति होस् भन्नको निम्ति एउटा श्रद्धाञ्जली कार्यक्रम गरेका हौँ। र सबै हाम्रो सेन्ट्रल कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यानल बडीहरू अनि विभिन्न प्रकारको हाम्रो संघ संस्थाका कार्यकर्ताहरू पनि आएर श्रद्धाञ्जली कार्यक्रममा समावेश भएर आज हामीले उहाँलाई, आज उहाँको अन्तिम यात्रा पनि हो, आज उहाँलाई दफनाउनुहुन्छ अनि यही एउटा माहौल बनाएर आज हामीले उहाँको आत्मालाई शान्ति होस् भन्नको निम्ति उहाँलाई।
श्री लेकटाङ लोपसाङ लामा गोर्खा जनमुक्ति मोर्चाको कुन चाहिँ पदमा हुनुहुन्थ्यो अहिले?
विशेष गरी त उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको 2017 देखिको यता चाहिँ वर्किङ प्रेसिडेन्ट थियो है। उहाँलाई एउटा वर्किङ प्रेसिडेन्टको चार्ज दिएको थियौँ अनि त्यो हैसियतमा उहाँले आफ्नो एउटा जातिको निम्ति, यो समाजको निम्ति जुन प्रकारले आफ्नो योगदान दिनुपर्ने विषय थियो, एकदमै सशक्त प्रकारले उहाँले कहीँ पनि कतै पनि आज नलफल नगरिकन उहाँले आफ्नो एउटा कार्यभार निभाउनु भएको थियो। अनि त्यो समयमा धेरै जटिल समस्या थियो, धेरै कष्ट थियो, तरै पनि उहाँले आफ्नो एउटा कार्यभार सम्हालेर लगेको थियो। र हाम्रो एउटा पार्टीमा धेरै ठुलो क्षति भयो, ठुलो क्षति भयो। हामी एकदमै शोकमा छौँ। एकदमै उहाँको एउटा यो जुन चाहिँ एउटा मृत्युले हाम्रो पार्टीको एउटा धेरै कुराहरूमा आज दुःख लागिरहेछ हामीलाई।
उहाँ तपाईँहरूको समयमा है सभासद पनि हुनुहुन्थ्यो, उहाँको डिपार्टमेन्ट त्यतिखेर के थियो?
उहाँ एउटा सभासदको एउटा 45 नम्बर समष्टिको एउटा सभासद हुनुहुन्थ्यो अनि उहाँ एउटा सभागृहको अध्यक्ष पनि हुनुहुन्थ्यो अघि, अनि उपाध्यक्ष पनि हुनुहुन्थ्यो। यसरी हामीले एउटा राम्रो उहाँलाई एउटा जग्गा दिएर उहाँलाई एउटा उहाँको पहिचान उहाँले बनाइसकेका थिए। उहाँले आफ्नो एउटा त्यो अवधामा बसेपछि जुन प्रकारले एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा हरेक कुरोहरूलाई एउटा सिस्टममा तरिकाले उहाँले गर्नुहुन्थ्यो। त्यो सिस्टम तरिकामा हामी आफै पनि एउटा समावेश भएर काम गरेका हुन्थ्यौँ र उहाँको काम गराइमा एकदम सहनशील, एउटा राम्रो प्रकारको वातावरण, मिठो प्रकारको एउटा धैर्यता प्रकारको उहाँले प्रकारले काम गर्नुहुन्थ्यो। धेरैभन्दा धेरै उहाँले एउटा जातिको निम्ति काम गर्दाखेरि उहाँले जेल पनि बसेका हुन्। धेरै कुराहरूमा उहाँलाई विघ्न बाधा भएको हो, धेरै पुलिसको टर्चरहरू पनि भेटेका हुन्। यस्ता चिजहरू धेरै कुरा सहेका हुन्।
आज जुन प्रार्थना सभा तपाईँहरूले यहाँ राख्नुभएको छ ती नै भएर चल्छ यो?
आज हामीले उहाँको नाममा नै आज हामीले गरेका हौँ कि उहाँको आत्माले शान्ति पाउन्। हामीले 108वटा दियो बालेर उहाँको एउटा स्वर्गमा बास होस् भन्नको निम्ति आज हामीले यो कार्यक्रम गरेका हौँ।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood.
One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.